साथीहरू, यति बेला मुनाको र चन्द्रेको डिभोर्स हुने अवस्थामा सम्बन्ध आइपुगेको छ। उनीहरूले खुलेर यो कुरा नगरेको कारणले गर्दाखेरि अहिले यस्तो अवस्था आइपुगेको हो। मुनाको चितवनमा रहेको जग्गा केही समय अगाडि मुनाकै बाउले आफ्नो नाममा लगेका थिए र त्यही जग्गा आफ्नो नाममा फिर्ता ल्याएर आएर बेचेर चन्द्रेको परिवारको जीवनस्तर उकास्नको लागि भनेर मुना माइत गएर त्यो जग्गा ल्याउने प्रक्रिया अगाडि बढाएका थिइन्। मुना माइत गएर चन्द्रेलाई मैले छोडेको हो भने पछाडि बाउले त्यो जग्गा दिने भए पछाडि मुनाले पनि त्यसै गर्न लागेकी थिइन्, तर उनी यो काममा अहिले भने असफल भइसकेकी छिन्। मुना यति बेला घरको न घाटको बनिसकेकी छिन्। न त मुनाले त्यो जग्गा आफ्नो नाममा फिर्ता ल्याउन सकिन्। त्यो जग्गा आफ्नो नाममा फिर्ता ल्याउन नसके पछाडि मुना भने यति बेला माइती घर छोडेर हिँडिसकेकी छिन् र मुनाको यति बेला एकदमै बिजोग भइरहेको छ। आखिर मुनाले अब के गर्छिन् होला त र मुनाले त्यो जग्गा फिर्ता ल्याउँछिन् कि ल्याउँदिनन् होला? त्यस्तै चन्द्रेको र मुनाको अब के डिभोर्सै हुन्छ त? त्यो सबै विषयमा आज हामी यस भिडियो अन्तर्गत रहेर चर्चा परिचर्चा गर्नेछौँ। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेर्दै गर्नुहोला र हाम्रो यस च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गर्न पनि नबिर्सिनुहोला। साथीहरू, हाम्रो पुरानो युट्युब च्यानल युवराज काफ्ले अफिसियल थियो जुन त्यो भने चाहिँ युट्युबले डिलिट गरिदिएको छ र यो च्यानल मार्फत तपाईँहरू समक्ष जोडिएको छु। कृपया यस च्यानललाई पहिलाको जसरी नै साथ सपोर्ट र माया गरिदिनुहोला। साथीहरू, केही समय अगाडि मुनाको बाउ पोखराबाट फर्केका थिए र फर्किनासाथ मुना जिन्दगीभर सन्तानविहीन भएर बाँच्नुपर्ने अवस्था छ भन्ने कुरा उनले चाल पाए पछाडि मुनालाई बेलुका आफ्नै घरमा बस्नको लागि बोलाएका थिए मुनाका बाउले। मुना पनि बेलुका नै आफ्नो माइती घरमा गएर बसेकी थिइन् र त्यस पछाडि चन्द्रे पनि लिन गएका थिए मुनालाई, तर मुना भने आउन मानिनन्। ज्वाइँ साहब केही समय छोरी हाम्रोमा नै बस्छिन् भनेर मुनाका बाउले भने पछाडि चन्द्रे भने त्यहीँबाट फर्केका थिए। त्यस्तै चन्द्रेकी आमा पनि मुनालाई लिनका लागि गएकी थिइन्, तर मुना भने आउन खोजिनन्। वास्तविक कारण भने अर्कै थियो। मुनाले चितवनमा रहेको 2 करोडमा हाउसिङ कम्पनीले किन्न लागेको जग्गा केही समय अगाडि बाउले आफ्नो नाममा पास गरेका थिए र त्यो जग्गा आफ्नो नाममा ल्याउनको लागि मुना भने माइती गएकी रहेछिन्। यो कुरा उनले तुलसालाई पनि बताइसकेकी थिइन् र त्यस्तै समय आएछ भने मैले चन्द्रेलाई डिभोर्स पनि दिनुपर्ने हुन्छ, त्यति बेला तपाईँले मलाई साथ दिनुहोस् है भनेर मुनाले तुलसालाई पनि भनेकी थिइन् र तुलसाले पनि तिमीले यत्रो जोखिम उठाइरहेको छौ, तिमीलाई साथ नदिने त कुरै हुँदैन भनेर तुलसाले पनि मुनालाई साथ दिइरहेकी थिइन् र यो कुरा उनीहरू दुईजनालाई मात्रै थाहा थियो, अरू कसैलाई पनि थाहा थिएन। तुलसाले पटक पटक मुनालाई यो कुरा चन्द्रे र परिवारसँग गर भनेर भन्दाखेरि पनि मुना भने यो कुरा परिवार र चन्द्रेसँग गर्न चाहेनन्। त्यसैले गर्दाखेरि यति बेला चन्द्रेको र मुनाको सम्बन्ध एकदमै बिग्रिन आँटिसकेको छ र मुना पनि घरको न घाटको भनिसकेकी छिन्। मुनाले जति नै कोसिस गरे पनि त्यो जग्गा आफ्नो नाममा फिर्ता ल्याउन भने सकिनन्। त्यो जग्गामा त यति बेला सन्देशले पनि आँखा लगाइरहेको रहेछ र सन्देशले मुनालाई दिदी बिहे गरेर गएको छोरीचेलीले माइतीको सम्पत्तिमा आँखा लगाउनु हुँदैन भने पछाडि मुना भने झोला सोला बोकेर माइती घरबाट हिँडेकी थिइन् र उनी भने यति बेला आरतीकोमा आएर आरतीसँग नै बसिरहेकी छिन्। त्यस्तै बारीको डिलको पाटामा एक्लै बस्दाखेरि आरती पनि वाक्क भइसकेकी थिइन् र यति बेला मुना आएर आरतीसँग बस्दाखेरि आरती पनि एकदमै खुसी बनिरहेकी छिन्। त्यस्तै साथीहरू, तुलसाले पनि स्कुलमा पढाउने जागिर पाएकी छिन्। नाम त मुनाले निकालेकी थिइन्, तर आफ्नो नाम काटेर तुलसाको नाम लेखिदिए पछाडि यति बेला त्यो जागिर भने तुलसाले पाएको। यो कुरा चाल पाए पछाडि मुना र तुलसा दुईजनै एकदमै धेरै खुसी छन्। कृष्णले पटक पटक ढाँटिरहेको थियो कि तुलसालाई नाम निकालिदिन्छु भनेर, तर तुलसाले पनि यो कुरा चाल पाइसकेकी छिन् कि त्यो नाम कृष्णले निकालिदिएको होइन भनेर। साथीहरू, तुलसाले स्कुलमा जागिर खाएको देखेर खुसी हुने जतिले यस भिडियोलाई एक लाइक गरेर हाम्रो च्यानलमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। त्यसै साथीहरू, अब कुरा गरौँ चन्द्रेको र मुनाको सम्बन्धबारे। चन्द्रे भने यति बेला अमेरिका जानको लागि कागजपत्र तयारी गर्नको लागि चापागाउँ गएर बसेका छन्। मुनाले धेरै पटक रोक्न पनि खोजेकी थिइन्। वास्तवमा के भएको थियो यो कुरा पनि बताउन चन्द्रेलाई खोजिरहेकी थिइन्, तर चन्द्रे चापागाउँ जाने कुरा सुने पछाडि मुना भने एकदमै तनावमा थिइन्। चन्द्रे माथि डाँडामा गाडी कुरिरहेको अवस्थामा छन् भन्ने कुरा मुनाले चाल पाए पछाडि चन्द्रेलाई रोक्नको लागि माथि डाँडासम्म पनि गएकी थिइन्, तर मुना त्यहाँ पुग्नुभन्दा अगाडि नै चन्द्रे गाडी चढेर हिँडिसकेका थिए र मुनाले फोन पनि गरेकी थिइन् चन्द्रेलाई, तर चन्द्रेले भने फोन भने काटिदिएका थिए। त्यस्तै मुनाले फर्केर आउनु भनेर मेसेज पनि पठाएकी थिइन्, तर चन्द्रेले सरी मुना भनेर मेसेज पठाएका छन्। अब चापागाउँबाट आउने बित्तिकै मुनाले सबै सत्य सत्य कुरा चन्द्रेलाई बताइनन् भने उनीहरूको सम्बन्ध यहीँनिर सकिन्छ र उनीहरूको डिभोर्स हुन्छ। तर मुनाले सबै सत्य सत्य कुरा बताएको खण्डमा उनीहरूको डिभोर्स भन्ने पक्कै पनि हुनेवाला छैनन् र चन्द्रे पनि अमेरिका जान्छन् जस्तो मलाई लाग्दैन। साथीहरू, मुनाको र चन्द्रेको डिभोर्स हुनु हुँदैन भन्ने जतिले हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्टमा चन्द्रे र मुना भनेर लेख्न चाहिँ नबिर्सिनुहोला। साथै हाम्रो यस च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। हस् त नमस्कार।